नमस्कार, यो एबी न्युज खबर एचडीको संकेत हो। अहिले तपाईँ एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। नेकपा एमालेको अध्यक्षमा केपी ओलीलाई ईश्वर पोखरेलको चुनौती। महासचिवमा शङ्कर पोखरेल र सुरेन्द्र पाण्डे भिड्ने। सुशासनबाट समृद्ध नेपाल निर्माणको अभियानमा सहभागी हुन राष्ट्रपति पौडेलको अपील। निर्वाचनलाई सफल पार्न ध्यानाकर्षण।
बाट अटै बोध गर्दै सबै।
हुलाकी राजमार्ग अन्तर्गत मध्य प्रदेशका अधिकांश पुल निर्माण अलपत्र। 61 मध्ये 18वटै पुलको ठेक्का सम्झौता हुन सकेन। नेपाली बजारमा आज पनि सुनको भाउ अहिलेसम्मकै उच्च। छापावाला सुन प्रति तोला 2,60,700मा कारोबार। र हङकङका मिडिया टाइकुन जेमी विदेशी शक्तिसँग मिलेमत्तो गरेको अभियोगमा दोषी ठहर, आजीवन कारावासको सजाय हुन सक्ने। खबरको सिलसिला प्रारम्भ गरौं। नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत आज उम्मेदवारी दर्ता सम्बन्धी प्रसंगबाट। नेकपा एमालेको जारी 11औं महाधिवेशनको लागि आज उम्मेदवारी दर्ता हुँदैछ। अधिवेशनमा अध्यक्ष केपी ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल प्यानल नै बनाएर प्रतिस्पर्धामा उत्रिने भएका छन्। नेकपा एमालेमा 11औं महाधिवेशनमा भिड्ने दुवैतर्फका पदाधिकारीहरूको टुङ्गो लागेको छ। पदाधिकारीमा अध्यक्ष केपी ओलीको संस्थापनले 19 जना पदाधिकारीको टुङ्गो लगाएको छ। अध्यक्षमा केपी ओली, उपाध्यक्षमा विष्णु पौडेल, रामबहादुर थापा, गुरु बराल, पृथ्वी सुब्बा गुरुङ र प्रदीप गेवालीको नाम टुङ्गो लागेको हो। महासचिव शङ्कर पोखरेलको टुङ्गो लागेको छ। उपमहासचिवमा रघुवीर महासेठ, भानुभक्त ढकाल र विष्णु रिमालको नाम टुङ्गिएको हो। 9 जना सचिवमा लेखराज भट्ट, पद्मा अर्याल, छविलाल विश्वकर्मा, खगराज अधिकारी, यामलाल कँडेल, शेरधन राई, हिक्मत कार्की, महेश बस्नेत र राजन भट्टराईको नाम टुङ्गो लागेको छ। तर भट्टले सचिवमा नउठेको बताएका छन्। संस्थापन विरुद्ध वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल अध्यक्षमा प्रतिस्पर्धा गर्दैछन्। दर्शकवृन्द, यसै विषयमा थप जानकारी गराउनको लागि यति बेला हाम्रो खबरदाता सबिन शर्मा प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ। सबिन, नेकपा एमालेको जारी 11औं महाधिवेशनको लागि आज उम्मेदवारी दर्ता हुँदैछ। उम्मेदवारी दर्ता र मतदान प्रक्रियाबारे पार्टीले के जानकारी दिएको छ? हामीलाई यो विषयमा तपाईलाई के थाहा छ भने जानकारी गराउनुहोस्।
शान्ति, नेकपा एमालेको 11औं महाधिवेशनको बन्द सत्र अन्तर्गत नयाँ नेतृत्व चयनको लागि आज उम्मेदवारी दर्ताको काम भइरहेको छ। अहिले 2 बजेसम्म उम्मेदवारी दर्ता गर्ने भनिए पनि केही उम्मेदवारहरू भित्र गएर नोमिनेसन दर्ता गरिरहेको अहिले हामीले जानकारी प्राप्त गरेका छौँ र केही समय अघि मात्रै, आधा घन्टा अगाडि मात्रै केपी शर्मा ओलीले आफ्नो मनोनयन दर्ता गरेका छन्। केपी शर्मा ओलीले भित्र दर्ता गरेको हामीले जानकारी पाएका छौँ र आज दिनभरि उम्मेदवारहरूको मनोनयन दर्ता र उम्मेदवारमाथिको दाबी विरोध र त्यस पछाडि अन्तिम उम्मेदवारहरूको नामावली निकाल्ने सम्मको निर्वाचन कार्यतालिका आज रहेको छ र यो निर्वाचन कार्यतालिका सँगै भोलि बिहानको लागि पनि निर्वाचन कार्यतालिका भोलिको पनि सार्वजनिक भइसकेको छ र भोलि 11 बजेबाट मतदान हुनेछ र 5 बजेसम्म, 11 बजेदेखि भोलि 5 बजेसम्म मतदान हुने कार्यक्रम छ भने त्यस लगत्तै निर्वाचनको परिणामको लागि मतगणना गर्ने कार्यक्रम तय गरिएको छ। यो निर्वाचन प्रयोजनको लागि, निर्वाचनको लागि चाहिँ त्यो किसिमको तयारी भइरहेको छ। र अब नेतृत्व चयनको सन्दर्भमा केपी ओली नेतृत्वमा एउटा प्यानल नै सार्वजनिक गरिएको छ र अर्को चाहिँ यसै गरी ईश्वर पोखरेलको तर्फबाट चाहिँ प्यानल नभनेर आफू आफू मात्रै तर पुरै सम्पूर्ण पदाधिकारीहरूको र सम्पूर्ण केन्द्रीय समितिको सदस्यहरूको सूची तय गरेर चाहिँ लिस्ट निकालेको, उहाँहरूको नामावली सूची चाहिँ उहाँहरूले सार्वजनिक गरिराख्नु भएको छैन। र यद्यपि उहाँहरूले आफ्नो उम्मेदवारी मनोनयन दर्ता गर्दै गर्दा केन्द्रीय सदस्यहरूले चाहिँ दुवैतर्फ दुवै समूहमा केपी ओलीको प्यानलमा पनि र ईश्वर पोखरेलको प्यानलमा पनि उहाँहरू आफै चाहिँ दुवैतर्फ रहेको कुराहरू पनि गरिरहेको देखिन्छ। यसले के देखाउँछ भने पदाधिकारी तहमा चाहिँ अलि बढी प्रतिस्पर्धात्मक विषय चाहिँ उठिरहेको देखिन्छ। यद्यपि पदाधिकारीमा पनि ईश्वर पोखरेलको प्यानल नबनेर हामी आफूले छुट्टा छुट्टै आफ्नो उम्मेदवारी दिइरहेका छौँ र हाम्रो प्यानल भन्ने छैन भनेर उहाँहरूले व्याख्या गरिराख्नु भएको छ। यसले पनि के देखाउँछ भने केपी ओलीलाई एउटा आत्मविश्वासका साथ उहाँले प्यानल बनाएर सार्वजनिक गरिराख्दै गर्दा तर ईश्वर पोखरेलले भने प्यानल भनेर सार्वजनिक गरिरहेको चाहिँ हामीले देख्दैनौँ। यसले पनि यो महाधिवेशनलाई एकताको महाधिवेशन बनाउने प्रयास गरिरहेको चाहिँ हामी देख्न सक्छौँ। म अलिकति यहाँ जोड्न चाहन्छु, मैले यो नेकपा एमालेको 11औं महाधिवेशनलाई मा यहाँ चाहिँ प्रतिनिधि पनि हुन्छ, पूर्व माननीय हुनुहुन्छ राजाराम साङतानज्यू। अब यो महाधिवेशनलाई यहाँले कसरी हेर्नुभएको छ अलिकति भन्नु?
यो महाधिवेशनलाई अहिले विश्व कम्युनिस्ट पार्टीहरूले नेपालको कम्युनिस्ट पार्टीलाई हेर्ने दृष्टिकोणमा अरू कम्युनिस्ट पार्टीभन्दा एमालेको कम्युनिस्ट पार्टीलाई विश्व कम्युनिस्ट पार्टीकै एकताको लागि नेपालमा पनि यो खालको एउटा चाहिँ कम्युनिस्ट पार्टीले व्यवस्थापन गरोस्, गर्न सकोस् भन्ने हिसाबले यो महाधिवेशनलाई हेरिरहेछन्। र त्यही दृष्टिकोणमा नेकपा एमाले अहिले नेपालमा भएका सबै कम्युनिस्ट पार्टीलाई एकता गर्नको लागि आफ्नो महाधिवेशनको लागि प्रस्तावनाहरू तयार गरेर अगाडि बढिरहेको अवस्था हो। अरू
अहिले यो महाधिवेशनमा त पार्टीभित्र त उम्मेदवारहरू त फेरि धेरै निस्किएका छन्, सर्वसम्मत नेतृत्व चयनको प्रयास अहिले त सफल हुन सकेको देखिएको छैन, यसलाई कसरी हेर्न सकिन्छ?
यो पार्टीको एउटा आन्तरिक जीवनभित्रको लोकतान्त्रिक अभ्यास हो। यो हरेक रूपमा कम्युनिस्ट पार्टीको हिजो एउटा चाहिँ जनवादी केन्द्रीयताको आधारमा एउटा खालको सिस्टमले एउटा पार्टी चलाउँदै आएको थियो भने नेपालको प्रजातन्त्र, बहुदल, लोकतन्त्र, गणतन्त्रसँगै पार्टीलाई पनि गणतन्त्रमय बनाउनको लागि यो एउटा पार्टीको आन्तरिक जीवनको लोकतान्त्रिक अभ्यास हो। यो अभ्यासमा तपाईँको चाहिँ सर्वसम्मत हुनैपर्छ भन्ने कुरो छैन। सर्वसम्मत नभए पनि के हुन्छ त भन्दा तपाईँको चाहिँ आन्तरिक प्रतिस्पर्धाको लागि खुल्ला गरेको बाटा हुन्। त्यो विधानले आफूले व्यवस्था गरेको हुनाले यसलाई उपयोग पनि गरेर देखाउनुपर्छ। विधानमा एउटा कुरा गरेर देखाउने, बाहिर एउटा कुरा गरेर देखाउने होइन। त्यस कारणले यसलाई चाहिँ विधान अनुसार आन्तरिक जीवनमा पनि उपयोग गरोस्। यसले किन कार्यकर्ताहरू खारियोस् भनेर गरे हो। नेता कार्यकर्ता चाहिँ अलिक बढी खारियोस् कि त्यसलाई प्रतिस्पर्धामा पनि खारियोस् कि एक कोरो ढङ्गले एउटा चाहिँ तपाईँको चाहिँ एक कोरो ढङ्गले जनवादी केन्द्रीयता मात्रै नहेरोस्। यसले चाहिँ फराकिलो दायरामा, फराकिलो दृष्टिकोणले, फराकिलो कार्यक्रम लिएर फराकिलो खालको एउटा जनवादी केन्द्रीयताको आधारमा सङ्गठनलाई सङ्गठनमा आधारित नेता कार्यकर्ता उत्पादनको लागि यसका आफ्नो दृष्टिकोणहरू बनाउनको लागि यो एउटा अभ्यासको कुरा लिएर आएका हुन्। यसले तपाईँको चाहिँ सर्वसम्मत पनि हुनसक्छ, सर्वसम्मत नभए यसलाई अलिकति आन्तरिक जीवनमा प्रतिस्पर्धा पनि गर्न सकिन्छ।
यहाँको उम्मेदवारी केमा छ अलिकति भनिदिनुहोस्।
मेरो अहिले यो उम्मेदवारीमा त्यस्तो उम्मेदवारी छैन। मेरो उम्मेदवारी भनेको नेकपा एमाले यो राष्ट्र र राष्ट्रियताको लागि, विश्व कम्युनिस्ट पार्टीको लागि एकमात्र नेपालमा नेपाल कम्युनिस्ट पार्टी एमालेलाई चिनाउनको निम्ति, विश्वलाई चिनाउन, नेपालमा त चिनिसकेका छन्, विश्वलाई चिनाउनको लागि त्यसलाई एकताबद्ध राष्ट्रिय एकताको सन्देश दिनको लागि मेरो आफ्नो चाहिँ यो महाधिवेशनको प्रतिनिधिको एउटा भूमिका हुन्छ। तर मेरो यसमा उम्मेदवारी हुँदैन। सबै मान्छे उम्मेदवार बन्नुपर्छ भन्ने छैन नि त, सबै मान्छे उम्मेदवार बन्नुपर्छ भन्ने छैन। उम्मेदवार बन्नु नै के को लागि भन्दा जसले खोजिरहेछन् पार्टीले त्यो कामको आधारमा सबैको काम बराबरी हो, सबैको कामलाई तपाईँको चाहिँ किन नेतृत्व स्थापित गर्न सक्ने खालको मान्छेलाई नेता उत्पादन गराउने हो। यसकारण यो सङ्गठनभित्र हामी धेरै सङ्गठित सदस्यहरू छौँ, हामी प्रतिनिधिहरू छौँ। यो सिङ्गो 2200 प्रतिनिधिको लागि नेतृत्व उत्पादन गर्ने केपी ओली जुन छ उसैको नेतृत्वमा यो कमिटी बनिरहेछन्। त्यो कमिटीले नै तपाईँको चाहिँ भरपुर ढङ्गले विश्व कम्युनिस्ट पार्टीलाई चिनाउँछन्। यही मात्रै कुरा हो मेरो। त्यस कारण मेरो उम्मेदवारी हुँदैन। म चाहिँ तपाईँको चाहिँ यो चाहिँ किन संस्थागत रूपमा पार्टीलाई व्यवस्थापन गर्न आफ्नो उम्मेदवारी के अरे आफ्नो मतदान हुन्छ, त्यही मात्रै कुरा हो।
धन्यवाद।
हो, उहाँले भने जस्तै नेकपा एमाले एकताको यो महाधिवेशनलाई चाहिँ अगाडि बढाउनलाई पहल गरिरहेको छ र त्यसको लागि नै अहिले प्रतिनिधिहरूले आफ्नो प्रतिबद्धता पनि व्यक्त गरिरहेको हामी देख्न सक्छौँ। र यो महाधिवेशन स्थल भित्र चाहिँ आज प्रतिनिधिहरूको मनोनयन दर्ता, उम्मेदवारी दर्ता गर्ने काम मात्रै भइरहेको छ र आज अरू थप निर्वाचन र थप अरू कार्यक्रमहरू भन्दा पनि यो निर्वाचन प्रयोजनको लागि निर्वाचन समितिले आफ्नो कार्यतालिका सार्वजनिक गरेको छ। सोही बमोजिम 5 बजे चाहिँ अन्तिम नामा, उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक गर्ने कार्यक्रम तय गरिएको छ। शान्ति। अब यो दुईटा उम्मेद्वारहरूको, दुई अध्यक्षहरूको विषयमा, दुईजना अध्यक्षका दावेदारहरूको विषयमा भन्नुपर्दा चाहिँ उहाँहरूको आफ्ना समर्थकहरू छन् र विशेष गरी अहिले केपी ओलीको समर्थनमा अहिले केही समय अगाडि मात्रै पनि यो प्रदर्शनी मार्ग स्थलमा जुन भ्रिकुटी मण्डपको बाहिरीपट्टि चाहिँ नारा लागेको थियो र यो महाधिवेशनमा आफ्नो प्रचार गर्ने शैलीमा प्रचारको माध्यमलाई चाहिँ उहाँहरूले अगाडि बढाइरहेको चाहिँ आज देख्न सकिन्छ। आज अहिले मनोनयन दर्तासँगै यहाँ चाहिँ प्रचार गरिरहेको देखिन्छ र ईश्वर पोखरेल र केपी ओली दुवैलाई मिलेर अगाडि बढ्नको लागि पनि केही प्रतिनिधिहरूले सुझाव दिइरहेका छन्। यद्यपि उहाँहरू अगाडि मिलेर जाने भन्दा पनि उहाँहरू प्रतिस्पर्धात्मक तरिकाले अगाडि बढ्छौँ भनेर लागिराख्नु भएको छ र प्रतिनिधिहरूले खुलेर केही पनि चाहिँ बोलिसक्नु भएको छैन। उहाँहरूलाई पनि केही प्रतिनिधिहरू केपी ओलीको समर्थनमा चाहिँ आफू प्रतिनिधि बनेको छु भन्ने पनि परिरहेको छ र उहाँहरूले त्यो हिसाबले पनि खुलेर बोलिराख्नु भएको छैन। र अर्को कुरा, ईश्वर पोखरेललाई भित्रभित्र समर्थन गरेका प्रतिनिधिहरू पनि हामीले भेटेका छौँ। उहाँहरू ओपनली चाहिँ बाहिर चाहिँ खुल्ला रूपमा चाहिँ म ईश्वर पोखरेलको समर्थक हो नभने तापनि उहाँहरूले ईश्वर पोखरेललाई समर्थन गर्छौँ हामी भनेर हामीलाई छुट्टै कुराकानीमा चाहिँ भनिरहेको हामी पाएका छौँ। यसले पनि के देखाउँछ भने अध्यक्षको उम्मेद्वार दुवैजना उम्मेद्वारको दाबी र यो प्रतिस्पर्धा चाहिँ अलि टफ हुन्छ भन्ने चाहिँ हामीले अनुमान गर्न सक्छौँ। र यो उम्मेदवारी मनोनयनसँगै प्रतिनिधिहरूले प्रतिक्रिया दिने क्रममा देखाएको धारणाहरूलाई हेर्ने हो भने केपी ओली बलियो, अब अहिले मैले ठ्याक्कै यही नै हुन्छ भनेर भन्न सक्ने आधार त देख्दिनँ, तर हामीले प्रतिक्रिया सङ्कलन गरेका प्रतिनिधिहरूबाट लिने हो भने पार्टी अध्यक्षको समर्थनमा बढी माहौल चाहिँ यहाँ भइरहेको हामी देख्न सक्छौँ।
तपाईँले त्यसो भनिरहँदा ओलीकै नेतृत्वमा महाधिवेशन भइरहँदा पार्टीभित्र खुलेर अध्यक्ष केपी ओली प्रतिस्पर्धामा हुनु ओलीको लागि चाहिँ कतिको चुनौतीपूर्ण छ?
ओली आफू अध्यक्ष भएर वरिष्ठ उपाध्यक्षसँग आफू प्रतिस्पर्धा गरिरहेका छन् र उनले जुन किसिमले प्रतिस्पर्धा गरिरहेका छन् उनीमा एउटा आत्मविश्वास हामी देख्न सक्छौँ। यो आत्मविश्वास कस्तो देखिन्छ भने उनले प्रतिनिधि छनौट गर्ने क्रममा नै तल्लो तहदेखि नै प्रतिनिधि छनौटमा आफ्नो पक्षका प्रतिनिधिहरूलाई छनौट गरिएको भन्ने आरोप चाहिँ ईश्वर पोखरेल पक्षमा रहेका व्यक्तिहरूले, प्रतिनिधिहरूले लगाइरहेका छन्। यसले के सङ्केत गर्छ भने प्रतिनिधि छनौटदेखि नै केपी ओलीले आफ्नो समर्थनमा आफ्नो पक्षमा चाहिँ मत जाहेर गर्ने व्यक्तिहरूलाई नै प्रतिनिधि बनाएको भनिएको आधारले पनि हेर्दा उनी ढुक्क देखिन्छन्। यो निर्वाचनमा उनी चाहिँ म सहजै जित हासिल गर्छु भन्ने हिसाबको उनको चाहिँ सहजता हामी देख्न सक्छौँ। र उनको यहाँ उपस्थिति यहाँ आउँदै गर्दा, यहाँ प्रस्तुत हुँदै गर्दा पनि उनले दिएका अभिव्यक्तिहरू र यो सभा हलमा यो ठाउँमा चाहिँ उनी प्रवेश गर्दै गर्दा उनले दिएका प्रतिक्रियाहरू सुन्दा पनि त्यस्तै आभास चाहिँ हामीले पाउन सक्छौँ। शान्ति।
सबिन, अब आगामी निर्वाचन र सम्भावित गठबन्धनलाई चाहिँ यो नेतृत्व चयनले चाहिँ कसरी असर पार्ला, यो विषयमा केही विश्लेषण गर्न सकिन्छ?
शान्ति, यो निर्वाचन भनेको यो विशेष गरी एमालेको 11औं महाधिवेशनबाट जुन नेतृत्व चयन हुन्छ त्यो नेतृत्वले आगामी प्रतिनिधि सभाको निर्वाचनमा दलीय अन्य दलहरूसँगको गठबन्धनमा प्रभाव पार्न सक्ने सङ्केतहरू देख्न सकिन्छ। र जसरी अहिले केपी ओली नेतृत्वमा रहेको एमाले भन्दा अरूको नेतृत्वमा आउँदाखेरि सहकार्य गर्न सकिन्छ भन्ने धारणाहरू अन्य पार्टीहरूबाट बाहिरबाट सुनिँदै आएको छ। त्यसले पनि के देखाउँछ भने कम्युनिस्ट पार्टीहरू एक भएर नै अगाडि बढ्नुपर्छ भन्ने सूचना चाहिँ उहाँहरूले चाहिँ त्यो किसिमको सन्देश चाहिँ दिइराख्नु भएको छ। र आज यहाँ सहभागी भएका प्रतिनिधिहरूले पनि यो पार्टीलाई पुनर्गठन गरेर नयाँ नेतृत्व आउँछ, जुन नयाँ नेतृत्वले आगामी निर्वाचन र आगामी कम्युनिस्ट आन्दोलनमा हामी एकताबद्ध तरिकाले अगाडि बढ्न सक्छौँ भन्ने नारा उनीहरूले लगाइरहेको देखिन्छ। यो दुईटा पक्ष देखिन्छ, एउटा एमालेको नेतृत्वमा हामी एक्ला एक्लै पनि अगाडि बढ्न सक्छौँ भन्ने केपी ओलीको पक्षको देखिन्छ भनेदेखि अर्को चाहिँ नयाँ नेतृत्व चयनमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा चाहिँ छलफल भइरहेको हुन्छ। म यहाँ अलिकति जोड्न चाहन्छु, पार्टी नेत्री पद्मा अर्यालजी हामीसँग हुनुहुन्छ। यो 11औं महाधिवेशनमा यहाँको उम्मेदवारी के को लागि र केमा र यो उम्मेदवारीसँगै पार्टीलाई कसरी अगाडि बढाउने योजनामा हुनुहुन्छ?
नेकपा एमाले पार्टीका स्थापित मान्यताहरू छन्, राष्ट्रियता, जनजीविका, अनि त्यसपछि गएर हाम्रो समृद्धि, विकास जस्ता हाम्रा जे खालका स्थापित मान्यता हुन् ती स्थापित मान्यताहरू हासिल गर्नको निम्ति यो पार्टी समृद्ध हुनपर्छ, यो पार्टी विशाल हुनपर्छ, यो पार्टीले राज्य सञ्चालन लामो समयसम्म अस्थिर होइन थिर ढङ्गले चलाउन पाउनपर्छ। एउटा म यो कुरा राख्न चाहन्छु। अनि दोस्रो कुरा म के राख्न चाहन्छु भने हामी एउटा मिसनका साथ अगाडि बढेका छौँ। नेकपा एमाले पार्टी भनेको विचार बोकेको पार्टी हो, नीति बोकेको पार्टी हो, सिद्धान्त बोकेको पार्टी हो। हाम्रा नीति विचार र सिद्धान्तलाई कार्यान्वयन गर्नको निम्ति एउटा माध्यम भनेको हाम्रो सङ्गठन हो। त्यसैले यो सङ्गठन मजबुत बनाउने, यो सङ्गठन चुस्त बनाउने, यो सङ्गठन गतिशील बनाउने हाम्रो दायित्व हो। हामी त्यही अभियानमा छौँ। त्यसैले के गर्छ भन्दा महाधिवेशनले हाम्रो पार्टीको लक्ष्य हासिल गर्ने दिशातर्फ अगाडि बढ्नको निम्ति सक्षम योग्य कमिटी निर्माण गर्छ।
जस्तो अहिले यो 11औं महाधिवेशनमा प्यानलगत उम्मेदवारी आइरहेको छ, यसलाई कसरी हेर्न सकिन्छ?
स्वभावले विगतदेखि यस्ता अभ्यास हुँदै पनि आएका हुन्। आठौँ राष्ट्रिय महाधिवेशनबाट हामीले पार्टीभित्रको लोकतान्त्रिकरणको कुरा अगाडि बढायौँ। अनि त्यसपछि यस्ता खालका नौमा पनि भएको हो प्यानल चुनाव, दशौँमा त ठ्याक्कै प्यानलै होइन तर निर्वाचन भएको हो। अब यसपटक प्यानलको सिस्टममा जान्छ कि भन्ने देखिएको छ सङ्केत। म के विश्वस्त छु भने अहिले पनि निर्वाचनको फिर्ता लिने समय बाँकी नै छ। त्यो फिर्ता लिने समयभित्र पनि मिल्न सक्छ, मिल्न नसक्ने भनेर क्लोज भइसकेको अवस्था छैन।
जस्तो अब नयाँ नेतृत्व कस्तो किसिमको नेतृत्व एमाले पाउँछ?
नयाँ नेतृत्व मुलुकको आवश्यकता पुरा गर्ने, यो पार्टीको आवश्यकता पुरा गर्ने, पार्टीलाई सही दिशातर्फ लैजाने, मुलुकलाई सही दिशातर्फ लैजाने अनुभवी, सक्षम, निडर, दूरदर्शी, सार्वभौम निर्णय क्षमता भएको नेतृत्व पाउँछ।
नेकपा एमालेको यो 11औं महाधिवेशनमा नेताहरूले आफ्नो उम्मेदवारी घोषणा गरिरहेका छन् र यद्यपि उनीहरूको उम्मेदवारीको विषयमा उनीहरूले प्रष्ट रूपमा आफू यो पक्षको यो समूहबाट हो भनेर खुलेर बोलिरहेको अवस्था छैन। उनी उम्मेदवारहरूले पनि आफ्नो पक्षमा मतदान गराउन, आफ्नो पक्षमा मत हाल्नको लागि प्रतिनिधिहरूलाई आह्वान गर्दै गर्दा आफू कुनै समूहमा नखुलिकन आफ्नो पद मात्रै खुलाएर मत मागिरहेको हामी यहाँ देख्न सक्छौँ। यसले पनि के देखिन्छ भने यहाँ एक समूहगत रूपमा उहाँहरूले आफ्नो समूहको उम्मेदवार नभएर उहाँहरू आफू व्यक्तिगत रूपमा चाहिँ पार्टीको नेतृत्वमा उम्मेदवार भएको विचारहरू चाहिँ यहाँ व्यक्त गरिरहेको हामी पाउन सक्छौँ। शान्ति।
हस्, जानकारीको लागि धन्यवाद सबिन। दर्शकवृन्द, नेकपा एमालेको 11औं महाधिवेशनको लागि उम्मेदवारी दर्ता हुँदैछ। यसै विषयमा केन्द्रित रहेर हामीलाई प्रत्यक्ष प्रसारण मार्फत जानकारी दिँदै हुनुहुन्थ्यो खबरदाता सबिन शर्माले। अब बाँकी प्रसङ्ग। राष्ट्रपति रामचन्द्र पौडेलले सामाजिक न्याय सहित सुशासनको माध्यमबाट समृद्ध नेपाल निर्माणको अभियानमा सहभागी हुन अपील गरेको छन्। 31औं महानगर दिवसका अवसरमा काठमाडौँ महानगरपालिकाले सोमबार सैनिक मञ्च टुडीखेलमा आयोजना गरेको विशेष समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले युवा पुस्ताले चाहेको परिवर्तनको चाहनालाई मूर्त रूप दिन आगामी निर्वाचनलाई सफल पार्न अपील गरेका हुन्। राष्ट्रपति पौडेलले मुलुक सामु विद्यमान समस्यालाई निकास दिनको लागि जनताको अभिमत लिने विषय लोकतन्त्रको सबैभन्दा उच्चतम विधि भएको बताए।
रूपान्तरण भएर नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा गएपछि नागरिकसँग प्रत्यक्ष जोडिएका अधिकार वडा तहमा पुगेको महसुस हुने गरी महानगरपालिकाबाट नागरिकलाई दिँदै आएका सेवा अझै सहज र प्रभावकारी हुँदै जाने विश्वास लिएको छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जनताले सुम्पिएको जिम्मेवारीलाई अन्तःकरणबाटै बोध गर्दै सबै मिलेर देश विकासमा समर्पित हौँ।
राष्ट्रपति पौडेलले जनताले सुम्पिएको जिम्मेवारीलाई अन्तर्संस्करणबाटै बोध गर्दै सबै मिलेर देश विकासमा समर्पित हुन आह्वान पनि गरे। त्यसको लागि नवीन सोच, शैली र योजना एवं त्यसलाई पूरा गर्न दृढ अठोट ऊर्जासहित आचरणशील र चरित्रवान नेतृत्वको खाँचो रहेको उनको भनाइ छ। राष्ट्रपति पौडेलले काठमाडौँ महानगरपालिकाले सम्पादन गरेको काम, प्रवाह गरेको सेवा र विस्तार गरेको सम्बन्धबाट स्थानीय सरकारको रूपमा आफ्नो जिम्मेवारी बोधलाई उजागर गरेको बताए। राजधानी सहरको समृद्धिको लागि महानगरपालिकाले बनाएको नीतिगत व्यवस्था, कार्यक्रम, योजना कार्यान्वयनमा संघ र प्रदेश सरकार लगायत सबै निकायको साथ र सहयोग जरुरी रहेको उनको भनाइ छ। महानगर दिवसका अवसरमा विभिन्न विधामा विशिष्ट योगदान पुर्याउने व्यक्तित्वलाई राष्ट्रपति पौडेलले सम्मान गरेका थिए। उपराष्ट्रपति रामसहाय यादवले उत्कृष्ट काम गर्ने जनप्रतिनिधिलाई पुरस्कार प्रदान गरेका थिए। नेपाली कंग्रेसले पार्टीका पूर्व केन्द्रीय सदस्य आमोद प्रसाद उपाध्यायको निधनमा भोलि पुस 1 गते पार्टीका केन्द्रदेखि ओडा कार्यालय बन्द गर्ने भएको छ। केन्द्रीय कार्य समितिको आज बिहान बसेको आकस्मिक बैठकले मंसिर 29, पुस 1 र 2 गते 3 दिनसम्म पार्टीको केन्द्रीय कार्यालय, प्रदेश कार्यालय र जिल्ला कार्यालयहरूमा झण्डा आधा झुकाउने निर्णय गरेको हो। उपाध्यायको स्वर्गारोहणको 13औं दिनसम्म केन्द्र, प्रदेश र जिल्ला कार्यालयहरूमा शोक पुस्तिका राख्ने र स्वर्गारोहणको 13औं दिनमा उपाध्यायको गृह जिल्ला मोरङमा शोक सभाको आयोजना गर्ने निर्णय पनि कंग्रेसले गरेको छ।
नेपालको लोकतान्त्रिक आन्दोलनका अठोट योद्धा, नेपाली काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य एवं पूर्व मन्त्री आमोद प्रसाद उपाध्यायको काठमाडौँको ह्याम्स अस्पतालमा क्यान्सर रोगको उपचारका क्रममा 2082 मङ्सिर 27 गते शनिबार साँझ 91 वर्षको उमेरमा भएको निधनप्रति कार्य समितिको एक बैठक गहिरो दुःख व्यक्त गर्दछ।
कंग्रेसका पूर्व केन्द्रीय सदस्य, पूर्व मन्त्री एवं नेता आमोद प्रसाद उपाध्यायको काठमाडौँको ह्याम्स अस्पतालमा क्यान्सर रोगको उपचारको क्रममा मंसिर 27 गते शनिबार साँझ 91 वर्षको उमेरमा निधन भएको थियो। 2048मा राष्ट्रिय सभा सदस्यमा मनोनित भएका उपाध्याय 2056 मंसिर 23 गते सम्पन्न भएको उपनिर्वाचनमा मोरङ निर्वाचन 1बाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित भएका थिए। 2056मा शिक्षा तथा खेलकुद मन्त्री बनेका थिए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक तथा पूर्व प्रधानमन्त्री माधव नेपालले वर्तमान सरकारले राजनैतिक दलहरूसँग समन्वय गर्न नसकेको आरोप लगाएका छन्। आज सिन्धुलीमारीमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले निर्वाचनको मिति घोषणा भएको अवस्थामा सरकारले राजनैतिक दलहरूसँग यथोचित समन्वय नगरेको बताएका हुन्। सहसंयोजक नेपालले आफ्नो पार्टी संसद पुनर्स्थापना भन्दा स्वच्छ निष्पक्ष निर्वाचनको पक्षमा रहेको बताए।
अदालततिर धाउनु भएको छ, उहाँहरूले सफलता हासिल नगर्नुहोस् पनि हामी भन्दैनौँ, तर हामी बाटो राजनीतिक कोर्सले अब अगाडि बढ्ने हो भने चुनाव भएर नयाँ जनताको अभिमतको आधारमा मुलुक चलाउने कुरामा हाम्रो समर्थन छ। भित्र।
सहसंयोजक नेपालले नेपाली कम्युनिस्ट पार्टीले संसद पुनर्स्थापना हुनैपर्छ भन्ने अडान नेपाली कम्युनिस्ट पार्टीले नलिएको पनि उल्लेख गरे। एकता र निर्वाचन अभियानकै क्रममा पार्टीले देशभर अभियान चलाइरहेको नेता नेपालले बताए। राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतोले जेनजी आन्दोलन संसद पुनर्स्थापनाको लागि नभएको बताएका छन्। राजविराजमा एभिन्युज खबरका मधेस ब्युरो प्रमुख वैद्यनाथ यादवसँग विशेष कुरा गर्दै अध्यक्ष महतोले जेनजी आन्दोलनमा 70-80 जना युवाले संसद पुनर्स्थापनाको लागि शहादत नदिएको कुरा एमाले र कंग्रेसले बुझ्नुपर्ने बताएका हुन्। अध्यक्ष महतोले तोकिएको मितिमै चुनाव हुनुपर्ने र चुनाव सार्ने षड्यन्त्र नगर्न सरकारको ध्यानाकर्षण गराए।
शक्तिशाली आन्दोलनपछि यो निर्वाचनको कुरा भएको छ। यो संसद पुनर्स्थापनको लागि जेएनजी आन्दोलन भएकै होइन नि त। जुन कामको लागि आन्दोलन भएकै होइन, त्यो चाहिँ जबरजस्ती पुरानै ठाउँमा ल्याउँछु, पुरानै फेरि त्यो के अरे चलाउँछु, त्यो चाहिँ हुँदैन के, त्यो यो सम्भव छैन।
अध्यक्ष महतोले अनियमितता, भ्रष्टाचार र गैरकानुनी काम गर्ने फेरि पुरानै सत्ताको लागि नभई जेनजी आन्दोलन परिवर्तनको लागि भएको बताए। निर्वाचन आयोगले आगामी फागुन 21 गतेको लागि तय गरेको प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि तय गरेको र हाल राय सुझावको लागि सार्वजनिक गरेको निर्वाचन आचार संहितामा केही नयाँ व्यवस्था थप गरेको छ। खर्च वा आम्दानी सबै ब्याङ्क तथा वित्तीय संस्था मार्फत गर्नुपर्ने, सबै बिल तथा भरपाई राख्नुपर्ने लगायतका नयाँ व्यवस्था थप गरेको हो। निर्वाचनमा हुने खर्चको स्रोतको पारदर्शिता कायम गर्न यस्तो व्यवस्था गर्न लागि आयोगले जनाएको छ। आयोगले निर्वाचन खर्च सम्बन्धी आचरण शीर्षकमा राजनैतिक दल तथा उम्मेद्वारले मनोनयन पत्र दर्ता निर्वाचनमा आफूले खर्च गर्ने अनुमानित रकम र सोको स्रोत समेत खुलाउनु पर्ने उल्लेख गरेको छ। उम्मेद्वारले खर्च गर्दा ब्याङ्क तथा वित्तीय संस्थामा छुट्टै खाता खोली सोही खाताबाट गर्नुपर्नेछ। यस्तै निर्वाचन खर्च सम्बन्धी खर्च गर्दा उम्मेद्वारको तर्फबाट खर्च गर्ने जिम्मेवार पदाधिकारी तोक्नुपर्नेछ। तोकिएको पदाधिकारीको नाम सहितको विवरण निर्वाचन अधिकृतको कार्यालय तथा निर्वाचन कार्यालयमा जानकारी गराउनु पर्ने व्यवस्था गरिएको छ। प्रस्तावित आचार संहितामा राजनैतिक दलले निर्वाचन सम्बन्धी खर्च गर्दा ब्याङ्क वा वित्तीय संस्थामा छुट्टै खाता खोली दलले तोकेको जिम्मेवार पदाधिकारीबाट सो खाताबाट मात्रै खर्च गर्नुपर्नेछ। यसैगरी 25,000 भन्दा बढी आर्थिक सहयोग प्राप्त गर्दा ब्याङ्क वा वित्तीय संस्था मार्फत नै गर्नुपर्ने जनाइएको छ। व्यक्ति वा संस्थाबाट स्वैच्छिक सहयोगका रूपमा नगद लिएमा सो रकम बुझेको रसिद वा भरपाई दिई ब्याङ्क वा वित्तीय संस्थामा जम्मा गराउनु पर्नेछ। खर्चको विवरण समेत तथा बिल भरपाई राख्नुपर्नेछ। आम्दानी तथा खर्चको विवरण प्रचलित कानून बमोजिम आयोगले तोकेका ढाँचामा जिल्ला निर्वाचन कार्यालय वा आयोगमा बुझाउनु पर्नेछ। आयोगले खर्चको बिल भरपाई तथा ब्याङ्क तथा वित्तीय संस्थामा रहेको खाताको विवरण पेश गर्न आदेश दिएमा सकल बिल भरपाई तथा ब्याङ्क वा वित्तीय संस्थाको खाताको विवरण पेश गर्नुपर्ने सो थप गरिएको व्यवस्थामा उल्लेख गरेको छ। हुलाकी सडक योजना कार्यालय जनकपुर धामलाई 3 वर्ष अघि नै 61 मोटरेबल पुल निर्माण गर्न भनिए पनि हालसम्म 18वटा पुलको ठेक्का अझै लाग्न सकेको छैन। हुलाकी सडक योजना कार्यालय जनकपुर धामका अनुसार 3 करोड लागत सहितको डीपीआर र स्रोत सुनिश्चित गरी 18वटै पुलको विवरण अर्थ मन्त्रालयमा पठाए पनि हालसम्म अर्थ मन्त्रालयले चासो नलिएका कारण ठेक्का नलागेको हो। ठेक्का लाग्न बाँकीमा जनकपुर जलेश्वर भिट्टामोड सडक खण्डमा पर्सा बिगही खोला पुल, रातु खोला पुल, जलेश्वर हर्दी सडकमा जङ्घा खोला पुल, मराहा खोला पुल, गेरुका नदी पुल जनकपुर बलवा पोखर भिण्ड संग्रामपुर सडक खण्डमा जङ्गा खोला र बिघी खोला पुल, पुल कमला बलान सडक खण्डको मैनावती पुल, जनकपुर कदम चौक कमला सडकमा जोगियारा नदी पुल, बाछा राजा नदी पुल गरी महोत्तरी धनुषा सर्लाहीका 18वटै पुल ठेक्का लाग्न नसकेको हो। हुलाकी राजमार्गमा पर्ने 22 सडकको पुल सहित निर्माण सम्पन्न भई यातायात सञ्चालनमा आइसकेको छ भने 21 पुल निर्माणको चरणमा रहेका छन्। पुल निर्माणको काम प्रभावकारी हुन नसक्दा स्थानीयले अपेक्षित लाभ हासिल गर्न पाएका छैनन्। स्रोतको अभाव तथा अन्य प्राविधिक समस्याको कारण ठेक्का व्यवस्थापन हुन समय लागेको आयोजनाले जनाएको छ। हुलाकी सडक तथा निर्माणाधीन पुल निर्माणको लागि यस वर्ष करिब 1.5 अर्ब रकम आवश्यकता रहेकोमा सरकारले मात्र 59 करोड 90 लाख बजेट विनियोजन गरेको छ। बैतडीको पाटन नगरपालिका 9ले 194 ज्येष्ठ नागरिक तथा एकल महिलाहरूलाई न्यानो कम्बल वितरण गरेको छ। आइतबार ओडाभित्र रहेका 194 जनालाई न्यानो कम्बल वितरण गरिएको हो। चिसो मौसममा आफूहरूलाई ओडाले कम्बल दिएर सम्मान गरेको महसुस गरेको ज्येष्ठ नागरिक तथा एकल महिलाहरूको भनाइ छ।
कामला पाए हामीले ओढ्यौँ जाडी जे खुइछौँ निको गर्यो दिको माने हामीले।
यस्ता कार्यक्रमहरू स्थानीय सरकारले प्रत्येक वर्ष गर्नुपर्ने ज्येष्ठ नागरिक र एकल महिलाको माग छ। पाटन नगरपालिका वडा नम्बर 9 को वार्षिक स्वीकृत बजेटबाट उनीहरूलाई न्यानो कम्बल वितरण गरिएको हो।
माथिका वृद्धहरूलाई एक घर एक र ओडाभरिका सम्पूर्ण एकल महिलालाई एक घर एक ब्ल्याङ्केट यो कार्यक्रम हामीले वितरण गरेको राखेका छौँ। यसमा हाम्रो सबै बाहिर पनि जानु भएको छ र यो 9 नम्बरमा जसको सूची दर्ता छ त्यसलाई हामीले छुटेका छैनौँ।
88वटा पालिका छन् सुदूरपश्चिम प्रदेशमा। भनेपछि त्यहाँको प्रदेशको माननीय मन्त्री, मुख्यमन्त्री सबैले आफ्नो निर्वाचन क्षेत्रलाई पनि मात्रै टार्गेट गरेको अवस्था छ। यो यहाँहरूलाई थाहा भएको कुरा आज भन्नै पर्ने हुन्छ। यो जुन विभेदकारी भूमिका जसले गरेको छ, उहाँहरूको पोलपट्टि खोल्नमा कुनै आपत्ति हुँदैन, किनकि त्यो हकिकत कुरा हो, यहाँहरूले देख्नुभएको कुरा हो।
एक घरमा एक पर्ने गरी 60 वर्ष माथिका 137 जना ज्येष्ठ नागरिक र 57 जना एकल महिलाहरूलाई न्यानो कम्बल वितरण गरिएको हो।
भोजपुर सदरमुकाम नजिकै काफ्ले डाँडालाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने काम अघि बढाइएको छ। भोजपुर नगरपालिका 9 मा पर्ने यस स्थानलाई आन्तरिक तथा बाह्य पर्यटकलाई लक्षित गर्दै संरक्षण तथा संरचना निर्माण भइरहेको हो। काफ्ले डाँडामा दुईतिर बार सहितको पदमार्ग, धारा, शौचालय र पिकनिक स्थल निर्माण भइरहेको हो।
एउटा पर्यटकीय दृष्टिकोणले पर्यटनलाई टेवा पुर्याउने उद्देश्यले यो एउटा पिकनिक स्पोट मोटो बनाऊ स्कुल डाँडा भनेर नामाकरण गरी सुदृढ गर्न पर्यटकीय स्थल तथा पिकनिक स्पोटलाई सुदृढ गर्नको निम्ति पर्यटन मन्त्रालय, कोशी प्रदेश पर्यटन मन्त्रालय प्लस वडाको बजेट 16 लाखमा निर्मित यो पिकनिक स्पोट हो।
यो स्थान सदरमुकाम नजिक भएकाले पर्यटकलाई आकर्षित गर्ने ओडाको 6 लाख र प्रदेश सरकारको 10 लाख गरी कुल 16 लाखमा पूर्वाधारहरू निर्माण भइरहेका हुन्। यस वर्ष पनि थप संरचना निर्माणको लागि ओडाले 1,50,000 विनियोजन गरेको छ। काफ्ले डाँडालाई अझ आकर्षण बनाउन बुद्ध मूर्ति स्थापना र दुईतिरबाट बार राखेर सुरक्षित पैदल मार्ग बनाउने योजना छ। बसाइसराई र वैदेशिक रोजगारको बढ्दो प्रभावले डोटीको गाउँहरू दिन प्रतिदिन सुनसान बन्दै गएका छन्। गाउँमा सम्भावना नदेखेर सहर र विदेश जानेको संख्या बढेपछि पहाडी गाउँहरू सुनसान बन्दै गएका हुन्। सधैँ चहल पहल हुने बस्तीहरू अहिले खाली घर र बाँझिएको खेतबारीमा सीमित भएका छन्। गाउँमा रोजगारी र सम्भावना नदेखेर युवा पुस्ता सहर र वैदेशिक रोजगारीतर्फ पलायन हुँदा गाउँमा वृद्ध र बालबालिका मात्र बाँकी छन्। अहिले गाउँमा कसैको मृत्यु भए मलामी जुटाउन तथा बिरामी भए बोक्ने मान्छे पाउनै मुस्किल भएको छ। बसाइसराईले गाउँको सामाजिक संरचना नै कमजोर बन्दै गएपछि बाँकी रहेका स्थानीय चिन्तित बनेका छन्।
बसाइसराई के भने सर त्यस्तै हो। अब पहिला धेरै राम्रो थियो, पहिला विकास पनि भएको थिएन, धेरै सुविधाहरू पनि थिएन, मान्छेहरू यतैतिर बस्थे। अब अहिले अलि विकास हुने हुँदा अहिले पनि राम्रो थियो। यो विकास बिजुली पनि पुगिसकेको थियो, सडक पुगिसकेको थियो, खानेपानी पनि भइसकेको थियो। के हो कि अहिले मान्छे अहिले स्वास्थ्य हुने अभाव, के शिक्षाको अभाव गर्दाखेरि जम्मै तराईतिर पलायन भएर अहिले हाम्रो भन्ने हो भने अहिले अगाडि राम्रो थियो, अहिले तराईतिर पलायन भएर जम्मै अब यहाँ स्कुल पनि समायोजन भए हामीलाई त यहाँ पहाड बस्ने गरिब मान्छेहरूलाई धेरै दुःखदायी कुरा पनि भइसकेको छ।
त्यो अहिले हाम्रा बच्चाहरू स्कुल पढिराखेका छन्। पहिला हामी कहाँबाट गरौँ के गरौँ भनेर पहिला त हामीले दौरा बेचेर पनि गरेको थियो। अब त्यतिसम्म हामीलाई बुझेको छैन, जानेको छैन। आफूले आफू त अनपढ भए भए आफ्नो बच्चाको भविष्यको लागि भनेर हामीले त्यो अहिले हामीलाई सबले सहयोग गरिराखेको छ। स्थानीय सरकारले, वडा सरकारले, के भने नगर सरकारले पनि गरेको छ। के भने नगरपालिकामा
शिक्षा, स्वास्थ्य, रोजगारीको कारण बसाइसराईको लागि गाउँ रित्तिँदै गए पनि सम्भावना भने नसकिएको सरोकारवालाहरू बताउँछन्। कृषि क्षेत्रमा आधुनिक प्रविधि, बजार र लगानी जोड्न सके गाउँमै रोजगारी सिर्जना गर्न सकिने उनीहरूको भनाइ छ।
को रूपमा रहेको छ। यो एकैपटक न्यूनीकरण गर्न सकिने विषयवस्तु होइन। तथापि हामीले बिस्तारै क्रमिक रूपमा अहिले एक वर्षमा 20-40 जनालाई लक्षित कुनै कार्यक्रमहरू ल्यायौँ, आय स्रोत बढाउने खालका कार्यक्रमहरू ल्याउन सक्यौँ। त्यस्ता पहिचान गरेर ती समूहहरूलाई एक वर्ष अर्को वर्ष अन्य समूहहरूलाई स्थानीय सरकार सङ्घ संस्थाहरूबाट केही स्पेसिफिक प्रोग्रामको रूपमा आय स्रोत बढाउने आयार्जन क्रियाकलापहरूको दिन सक्यौँ र उहाँहरूलाई मोटिभेट गर्न सक्यौँ, उत्प्रेरित गर्न सक्यौँ भनेपछि यसलाई केही न केही हदसम्म बिस्तारै न्यूनीकरण गर्न सकिन्छ।
यता स्थानीय सरकारले भने बसाइसराई रोक्नको लागि आय आर्जनमा जोड दिने कार्यक्रमहरू ल्याउन लागेको बताएका छन्।
बसाइसराई अहिलेको हाम्रो पहाडी क्षेत्रको बहुत ठुलो समस्या हो। यसलाई रोक्नका लागि हामीले आय आर्जन र अलिकति सिमुलक कार्यक्रममा पब्लिकलाई जोड्न सकेनौँ भने यो विकराल परिस्थितिको सिर्जना हुनेवाला कुरा पक्का छ। र आजको हाम्रो फिल्ड भिजिटले पनि सिडिएफ, सिडिसी, सिडिएफ, गुड नेबर्स लगायतका संस्था र नगरपालिकाको साझेदारीमा हामीले एउटा प्रण गरेका छौँ कि केही न केही त्यो वर्गको, अप्ठ्यारोमा परेको वर्गको अप्ठ्यारो महसुस गरेर उनको आय आर्जन के तौरले हुन्छ, कृषि मार्फत या पशुपालन मार्फत या अन्य कुनै सृजनात्मक अलिकति आय आर्जन हुने खालका कार्यक्रमहरू हामी सबैले मिलेर गर्नै पर्छ भन्ने हामीले प्रण गरेका छौँ।
स्थानीय स्तरमै रोजगारी सिर्जना गर्न सके गाउँ फर्कने वातावरण बन्ने जनप्रतिनिधिहरूको विश्वास छ। विकासको संरचना गाउँसम्म पुगे पनि मान्छे नटिक्दा त्यो प्रयोगविहीन बनेको छ। नागढुङ्गा नौबिसे मलेखु सडक खण्ड आइतबारबाट पुनः पुस 1 गतेसम्म दैनिक 5 घण्टा बन्द गरिन थालिएको छ। एमाले महाधिवेशनलाई लक्षित गरी शुक्रबार र शनिबार दुई दिन पूर्ण रूपमा खोलिएको सडक खण्ड आइतबारबाट पुनः आंशिक रूपमा बन्द गरिएको हो। सडक स्तर उन्नति र मर्मत सम्भारको लागि सडक खण्डमा कालो पत्रे तथा चट्टान काट्ने काम गर्नुपर्ने भएकाले आंशिक रूपमा सवारी आवागमनमा रोक लगाइएको हो। यस अवधिमा हरेक दिन बिहान 10:30 बजेदेखि दिउँसो 3:30 बजेसम्म नागढुङ्गादेखि पिपला मोडसम्म र धादिङको पोखरे भिड क्षेत्रमा चल्ने सवारी साधनमा रोक लगाइएको हो। नागढुङ्गा पिपला मोड खण्डमा कालोपत्रे गर्ने कार्य उच्च प्राथमिकतामा रहेको र उक्त सडक खण्ड साँघुरो भएकाले एकैपटक धेरै हेभी उपकरण तथा ढुवानीको साधन परिचालन गर्नुपर्ने हुनाले सडक बन्द गर्नु परेको आयोजनाले जनाएको छ। साथै गल्छी गजुरी खण्डको पोखरे भिड क्षेत्रमा चट्टान काटेर सडक चौडा गर्नुपर्ने भएकाले पनि आवागमन रोक्नु परेको हो। अबको पालो एभिन्युज एट बिजनेस। नेपाली बजारमा सुनको भाउ अहिलेसम्मकै उच्च भएको छ। आज छापावाला सुन तोलामा 1900 रुपैयाँले बढेर तोलाको 2,60,700 रुपैयाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आज सुनको भाउले अहिलेसम्मकै सबैभन्दा बढीको कीर्तिमान बनाएको हो। आइतबार पनि सुनको भाउले कीर्तिमान कायम गर्दै तोलाको 2,58,800 रुपैयाँमा कारोबार भएको थियो। यस्तै आज चाँदीको भाउ पनि बढेको छ। आज चाँदी 45 रुपैयाँले बढेर तोलाको 3870 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। हिजो चाँदीको भाउ 3825 रुपैयाँमा कारोबार भएको थियो। यसअघि असोज 31 गतेको उच्च मूल्य 2,58,000 रुपैयाँमा सुन कारोबार भएको थियो। अबको पालो कृषि खबर। 3 वर्षअघि बाँझो र प्रयोगविहीन रहेको दाङको घोराही उपमहानगरपालिका 16 स्थित तेरौटेमा रहेको 6 बिघा जमिन अहिले कागती खेतीको कारण हरियाली बनेको छ। आधुनिक थोपा सिंचाई प्रविधि प्रयोग गरेर व्यावसायिक कागती खेती गरिएपछि बाँझो रहेको जमिन अहिले हरियाली बनेको हो। तेरौटे कृषि फार्मका सञ्चालक स्थानीय प्रतीकराज लोहनीले 2079 सालमा 4.5 बिघा जमिनबाट कागती खेती सुरु गरेका थिए। पहिलो वर्ष उत्पादन नभए पनि निरन्तर मेहनत र माटोको व्यवस्थापनले अहिले खेती विस्तार भएर 6 बिघा क्षेत्रफलमा पुगेको छ। पर्वतबाट ल्याइएका सुन कागती एक जातका करिब 2000 भन्दा बढी बिरुवा रोपिएको फार्मका अधिकांश बोटमा अहिले फल लागेको छ। फार्ममा 2 जना स्थायी र 6 देखि 8 जना ज्यालादारी मजदुरले काम गरिरहेका छन्। यसले स्थानीय रोजगारीमा पनि योगदान दिएको छ। गत वर्ष प्रति किलो 150 रुपैयाँसम्म मूल्य पाएको कागती यस वर्ष 80 रुपैयाँमा झरे पनि खेतीप्रति निराश हुनुपर्ने अवस्था नरहेको लोहनीले बताए। अन्य तरकारी बाली झैँ रोग किराको ठूलो जोखिम नहुनु र पूर्ण रूपमा प्राङ्गारिक विधिमा आधारित भएकाले कागती खेतीमा उत्पादन स्थिर हुने गर्दछ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। एसएससी 19 वर्ष मुनि एसिया कप अन्तर्गत आज नेपालले बंगलादेश विरुद्ध ब्याटिङ गरिरहेको छ। बंगलादेशले टस जित्दै आफूले फिल्डिङ रोजेर नेपाललाई पहिले ब्याटिङको निम्तो दिएको हो। जारी अन्डर-19 एसिया कपमा नेपालले पहिलो खेलमा श्रीलङ्कासँग हार बेहोरेको छ। बंगलादेशले भने आफ्नो पहिलो खेलमा अफगानिस्तानलाई पराजित गरेको छ। नेपालले अर्को खेल डिसेम्बर 17मा अफगानिस्तानसँग खेल्ने तालिका रहेको छ। एक दिवसीय फर्म्याटमा भइरहेको एसिया कपमा आइसिसीका पूर्णकालीन सदस्य देश अफगानिस्तान, बंगलादेश, भारत, पाकिस्तान र श्रीलङ्का सिधै छनौट भएका थिए। प्रिमियर कपबाट नेपाल र युएई छनौट भएका हुन्। नेपाल रहेको समूह बीमा अफगानिस्तान, बंगलादेश र श्रीलङ्का छन्। आइतबारको खेलमा भारतले पाकिस्तानलाई 90 रनले पराजित गरेको थियो भने आयोजक युएईले मलेसियामाथि 78 रनको जित निकालेको छ। अबको पालो खास खास खबर। काठमाडौँ महानगरपालिकाले आज आफ्नो 31औं दिवस मनाउने भएको छ। दिवसको अवसरमा महानगरले स्रष्टा सम्मान भन्दै 10 जना व्यक्तिलाई सम्मान गर्नुको साथै विभिन्न जात जातिको सांस्कृतिक प्रस्तुति गर्ने कार्यक्रम रहेको छ। गैर आवासीय नेपाली संघ एनआरएनए को 12औं अन्तर्राष्ट्रिय महाधिवेशनको मिति तय गरिएको छ। एनआरएनए को बृहत एकता पश्चात गठित स्टेरिङ कमिटिले आगामी सन् 2026 को फेब्रुअरी 23, 24 र 25 मा महाधिवेशन तथा निर्वाचन गर्ने निर्णय गरेको हो। सप्तरीको सप्तकोशी ओहा स्थित सप्तकोशी इन्टिग्रेटेडमा ऋणीसँग संवाद गर्न पुगेका ज्योति विकास ब्याङ्कका कर्मचारीमाथि मोसो दलेर गाली गलौज र कुटपिट भएको घटना बाहिरिएको छ। बुधबार ब्याङ्कका प्रादेशिक कार्यालय उपप्रबन्धक सुमित श्रेष्ठ र रूपनी शाखाका कर्मचारी सबिन श्रेष्ठलाई मोसो दलेर गाली गलौज र कुटपिट गरेको भिडियो भाइरल भएको हो। अबको पालो एबी न्युज एट मौसम।
एबी न्युज एट मौसमको साथमा।
हाल साधारणतया बदलिरही मौसम मुख्यतया सफा रहेको छ। आज अपराह्न बागमती, लुम्बिनी र गण्डकी प्रदेशको उच्च पहाडी भेगमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:46 भयो भने सूर्यास्त साँझ 5:10 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एबी न्युज खबर यति नै। यी लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।